ल सबैजनालाई गुड मर्निङ फ्रम के अरे ठाउँ आउँदै तासी गाउँ। तासी गाउँ बिहान 6 बजेको सिनारी हो यो। यस्तो पारामा छ। अनि यता शङ्कर दाजु सुतिराख्नु भएको छ। हिजो रातिको कहानी कतिसम्म भन्यो कतिसम्म भनिएन, यसो देखाउँछु म यहाँ। ऊ हो यो तार राखेको दोबाट माथि जाने बाटो, यो स्कुलबाट यो माथितिर लाग्यो बाटो। त्यो कता पो जङ्गल गयो नि त थाहा छैन। हरेकजना मान्छे नभेटेको भए त हिँड्थ्यो, एकजना मान्छे भेटेर तल बाटो भनेपछि त्यहाँबाट खाजा खाएको ठाउँबाट यहाँ 5 मिनट पुगिन्छ भनेको आधा घन्टा लाग्यो होइन त। कुहिरो त्यस्तो लागेको थियो, बाटो कहाँ हो घर कहाँ हो देखिँदैन, यो उल्तिरको पल्तिर घर नदेखिने अवस्था थियो। बिस्तारै जेन तेन आयो। अब आज हाम्रो बसेको कहाँ हुनेछ, खुम डाँडा, खुमा डाँडा हुन्छ। दाजुको मलाई डर लागिरहेछ।
मलाई पनि आज डर लागिरहेको छ, म हिँड्न सकिएन भने म मात्रै फर्किने हो कि भन्ने भइरहेको।
होइन, तपाईँले त्यहीँ राख्ने हो नभन्छौँ हामी।
भन्दै सुतिरहेको अवस्था।
यस्तो छ, यसो बाहिरको म यहाँ सुतेको राति। अब यो मलाई मेरो बचपनको गाउँको याद आयो क्या, टुकी बालो पनि पढेको हो मैले होइन। आज सेम त्यही रहेछ यहाँको अवस्था। अहिलेसम्म लाइन छैन, बत्ती छैन, सोलरले बल्नुपर्ने। यहाँ डाक्टर साहब हुनुहुन्थ्यो, अरू टोलीहरू अरू यता को को थियो। हेलो
हेलो हेलो,
हाम्रो लबिन सर, उहाँले सबले लभ सर पनि पाउन सक्नुहुन्छ। गुड मर्निङ, उठ्नुहोस्। बाहिर च्याक यो तासी गाउँको भ्यू देखाउँदैछु म साथी सबैजनालाई। हेलो, हाम्रो भीमबहादुर सर, रामकृष्ण पाण्डे सर। के हो, तातो पानी हो कि चिया हो? ल आज लाग्ने बाटो यतै होला होइन। आज चाहिँ अलि गाह्रो छ अरे बाटो, लास्टै उकालो छ भन्ने कुरो सुनिएको छ। अहिलेसम्म त तेर्सै तेर्सै थियो। तासी गाउँ हामी 2178 मिटरको हाइटमा रहेछौँ। 2178 मिटरको हाइटबाट हामीले आज जानुपर्ने छ 81 3540 मिटरको हाइटमा। 3540 मिटरको हाइटमा कति लेक लाग्छ के हुन्छ थाहा छैन। कस्तो रमाइलो सिनारी छ यहाँ चट्ट बस्ने तासी गाउँ। यहाँ एउटा सानो गुम्बा जस्तो पनि छ। अब यो उकालो यो माथिको भिर काट्नुपर्ने हो नियमअनुसार। अब त्यो भिर काट्न हामीले अरू नर्मल मान्छेले त 5 घन्टासम्म लाग्छ अरे भन्छन्, हामीले दिनभर छुट्याएका छौँ। हिजो तल सेदुवाबाट खाना खाइसकेपछि हामीले यहाँका मान्छे 2.5 घन्टा आइपुग्छन् अरे, 2.5 घन्टामा तासी गाउँ आइपुग्छन् भनेर ए त्यति नजिक त भनेर बिस्तारै हिँड्यो। धन्नै 1 बजी त हिँडिएछ, नभए 6:30 बजे लगभग 5 5.5 घन्टा हामीलाई लाग्यो। 2 घन्टाको बाटो, त्योभन्दा हामीले उनीहरूलाई 5 घन्टा लाग्नेसम्म हामीलाई 7-8 घन्टा त लाग्ने नै छ, 7-8 भन्दैन 10 घन्टै लाग्छ होला। यो मजाको भ्यू छ तासी गाउँको। हस्, आज हामी तासी गाउँबाट बिहान 7:25मा 7:30मा हिँड्ने प्लान थियो, ठ्याक्कैमा 7:30बाट हामी तासी गाउँ हिँड्यौँ। अब हाम्रो डेस्टिनेसन कता अरे दाजु? खोङमा डाँडा। 5 घन्टा लाग्छ अरे स्थानीयहरूको लागि, हाम्रो लागि त हामीले 10 घन्टा छुट्याएका छौँ। त्योभन्दा माथि हामी हिँड्न नसक्ने मान्छे पनि छौँ, सक्ने मान्छे पनि छौँ। तर यहाँको सुन्दर वातावरणबाट हिँड्न मन चाहिँ छैन। राति पानी पर्दा पनि बिहान मजाको आकाश खुलेको छ। ल हामी चाहिँ अब लाग्यो, माथि भेटौँ। ल बाटो मजाले सोलिनु रहेछ, राम्रो छ। हिँड्न चाहिँ गाह्रो भएपछि उकालो छ अलि। फोटो खिचौँ ल एउटा। परेली।
तिमीले चुमेका
हुनेछ तिमी आउन सक्छौ।
ठाउँ भनेको ठाउँ हो। एक टोली ऊ त्यहाँ माथि हिँड्दैछन्, हामी यहाँ एकछिन एकछिन थकाइ मार्नु पऱ्यो भनेको।
हामी बसेको त्यहाँ होइन,
हामीसँग यस्तो
पुरै सर्ट मुभी जतिको लामो हुन्छ क्या ब्लग त। ओ
सबैले युट्युब च्यानल सब्सक्राइब गर्नु होला।
हेलो।
मकालु बेस क्याम्पको भिडियो आउँछ सबैले मजाले, ट्रेकिङ रुट सहितको मजाले।
यस्तो च्यानल खोल्नु होला।
सानो घर देख्यो धेरै पछि यहाँनिर एउटा, अनि थाकेर लोत भइसकेको छ हिँड्दा हिँड्दै। हुस्सु लाग्नु सुरु भयो अब। फेरि बाटो साथीहरू बाटो थाहा पाउने मान्छे अगाडि पछाडि छन्, कहाँ हराइन्छ भनेर डर छ। कस्तो मजाको डर लाग्ने ठाउँ यार, एक्लै हिँड्दा त यो झ्याउकिर बास त नि डराउँछ।
त्यसमा त्यो
लु त्यो छोडौँ, अब यहाँ थोरै नेटवर्क टिप्यो, सबै साथी आफ्नो घरमा बुढी गर्ने गर्लफ्रेन्डलाई फोन गर्दैछन्।
फोन गर्दै ए म पसेँ कि फोन गरे जस्तो पो गर्नु पऱ्यो त यार।
फोन गरेँ अनि धेरै उकालो हिँडेपछि एउटा यो सानो एउटा घर जस्तो होटल होला।
लु
साह्रै थाक्यो, लास्टै सिधा उकालो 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 हिँड्दा हिँड्दा होइन पसिना। एकछिन यहाँ मोबाइल नेटवर्क टिपिरहेको थियो, साथीहरू लागिरहेछन् फोन फान गर्न। कत्रो ठुलो डाँडो हौ। के भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा
सर, म एउटा परदेशी।
लोत भयो थाकेर। डाँडा खर्क भन्ने ठाउँ आइपुग्यो। यो ठाउँको हाइट रहेछ 2900 मिटर यहाँ। अनि यहाँ खाना खाने अलिअलि मौसम खोल्यो। यस्तो तलबाट आएको हामी त्यो अहिले त डाँडामाथि छौँ, पुरा हिमालमाथि। त्यहाँ पनि फेरि अर्को चुचुरो देखिरहेको छ त, कुन चुचुरो हो त्यो टाकुरो। राम्रो छ मौसम। खोल्यो अलिकति ऊ तल देखियो है के के तल खुल्यो अलिकति। ल यो डाँडा खर्कटा खाना खाएर हाम्रो टोली मुभ भयो। अब माथि 11 जनाको लर्को छ, एकजना माथि छन्, बिस्तारै आउँदैछन्। अब हाम्रो नेक्स्ट डेस्टिनेसन हुन्छ खुम डाँडा होइन।
हामी पनि हिँड्दैछौँ।
खुङबा।
लगभग अझै पनि 4 देखि 5 घन्टाको हामीले समय छुट्याएका छौँ। पुग्यो कि पुगेन हेरौँ होला। 3531 मिटरको हाइटमा आइपुग्यो। 2900मा खाना खायो, 200 मिटर हिँड्यो माथि। अब 3500 भने चाहिँ 300 मिटर बाँकी छ अब धेरै साथी हो पुग्न। थाकेर लोथ भयो। यो समुद्र भाइ जिन्दगीमा यो यहाँदेखि चाहिँ नेसनल पार्कको एरिया सुरु भयो। अरे माथि के मध्य होला होइन, मध्य उकालो फेरि बाटो लास्टै उकालो, त्यो तलको गहिरोबाट हामी उकालो सिधै ठाडो उकालो आएको।
हजुर।
हेर्नुहोस् बाटो पानी परे यस्तै छ, आउँदैछौँ।
यहाँ बिजोग छ।
फेरि यो बाटोमा चाहिँ ऊ त्यहाँ माथि जाने हो। जिन्दगी गाह्रो छ। आउनु त आइहाल्यो, अब हार कसरी मानौँ भन्ने मात्र हो।
प्रहार गरिहाल्ने।
त्यो सब हामीले डाँडा चलिरहेको हो। कहाँ छ कहाँ हेर्ने डाँडाहरू। यो ठाडो बाटो यहाँ अब सिधै तल त्यहाँबाट हिँड्दै।
के फर्किनु भयो सर? कहाँ माथि बेस क्याम्पै पुगेर कि?
ए हे धेरै घन्टापछिको उकालो यात्रापछि एउटा ल ओह्रालो आयो।
यसरी सुन हुन्छ अरे नि त। अघि एउटा भाइले
अरे पाइलो बाटो आइपुग्यो। यो शेर्पाहरूको मन्दिर अरे, यहाँभित्र सुन राखेको हुन्छ अरे। तर झुक्किएर पनि यसलाई फुटाउने कोसिस नगर्नु होला।
ए खै म उठ्छु, म उठ्छु,
यो फुट्यो भने मान्छे ठोक्को ठाउँमा मर्छ अरे कि यो फुट्यो भने।
उठ्छु।
ल उड्छ अरे।
क्रिस
ओ कस्तो ठाउँमा आइपुग्यो भने अब यो टप हो, यहाँ वरिपरि केही छैन। ल ठिक छ। ल 3 घन्टाको होइन त, 1:30 ए 12, 12:30 हो कि 12 बजीदेखिको 2:30, 2.5 घन्टाको कठिन परिश्रममा सिधा उकालो नाकको डाँडी छुनु उकालो छ उकालो पनि नि उकाल्ने। खोङमा आइपुग्यो हामी। खोङमा डाँडा, यसको हाइट चाहिँ 3500 मिटर। यहाँ देखिसकेको छ खोङमा डाँडा 3500 मिटर यहाँ पुग्यो। हामी अहिले यस्तो ठाउँमा छौँ, साला बादल पनि हामीभन्दा मुनि छ क्या अहिले होइन। यो ठाउँमा चट्याङ पर्दैन अरे, किनकि बादल सबै मुनि हुन्छ, यहाँबाट ठोकेको देखिन्छ अरे। यस्तो ठाउँमा आइपुग्यो जिन्दगी।